Hello guys, welcome back to my channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु गाइज। सो आज हो शुक्रबार र बिहानै म उठिसकेँ छिट्टै छिट्टै त उठेँ होइन, तैपनि भनिदिएँ मैले छिट्टै। त्यसपछि अहिले म घरमा छु। त्यसपछि चाहिँ अहिले म आफ्नो धन्नुमा छु र यता मेरो जर्मन पनि छ। जर्मन यहाँ हेलो भन्नु त जर्मन। ए ए ए ए यो अहिले आफ्नो राउन्डमा लगाइरहेको थियो। स्कुटी कक्षामा छु यार, केही होइन। ल यो यता छ एउटा, यो मैले हिजो रातभरि बाहिरै हो यार, चोरी भएन मलाई त्यही खुसी लाग्यो। त्यसपछि एउटा यहाँ यो वालामा चाहिँ क्रेज छ कि, यो भने क्रेजवाला स्कुटी हो क्या, यसको जस्तो केही होइन। एउटा क्रेज छ यो कुकुर भन्ने चाहिँ जर्मन हो यसको नाम। म बोलाउँछु है, German complete. Oh how fast. ना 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 ना, यो चाहिँ पुरै शरीरमा आउँछ क्या गाइस, त्यही भएर राम्रो लाग्दैन क्या मलाई। सो बिहानको नास्ता चाहिँ आइसक्यो हाम्रो। हाम्रो चाहिँ आज बैगुनको साग र रोटी। ल खान्छु, त्यसपछि थाहा नै होला म खाँदाखेरि के गर्छु काम, त्यो त भन्नु नपर्ला होइन, किनकि हिजोको भ्लगमा बताएको, रोज रोज कति बताउनु। खान्छु है। अनि अहिले चाहिँ म अलि एउटा काम गर्दैछु, त्यो काम हो पानी लगाउने। यहाँ लगाइदियो यतातिर पुरै ला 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 ए पुरै गहिरो गरेर भिजाउनु दिनुपर्छ क्या। यो मैले खन्या गाइज, तर मैले खन्या के हो, यो यहाँदेखि उता पनि छ अलि होइन, यो त्यहाँदेखि पुरै यहाँसम्म मैले खन्या क्या यो। तर एउटै दिनमा खन्या होइन, त्यो म भन्छु 3 दिन लाग्यो हो, एउटा दिन यति, एउटा दिन यति, एउटा दिन यति गरेर, तर खन्या चाहिँ मैले हो, यति म भनिदिन्छु है। अनि गाइज यो बाइक पनि पखालिदिन्छु भन्ने सोचेँ मैले होइन, किनकि यहाँ गन्दा भइसक्यो क्या गाइज, यो पुरै हेर्नु नधोएको पनि धेरै भयो क्या यो। यसलाई पाखामा पखाल्नु पऱ्यो क्या। डिस्कभर हो क्या गाइज, डिस्कभर क्रेज हो क्या गाइज। यो गाडी कहीँ देख्छौ र भन गाइज। अहिले चाहिँ चाउमिन खाँदैछु, अहिले आएछ चाउमिन र भात खाने बेलामा चाउमिन खाँदैछु। अब के भात खाउँला म खै थाहा छैन, तर यो म छोड्न सक्दैन है जे भए पनि।
आँसुले भिजिएको परेली र रोएको मन, आज हाम्रा कक्षा 5 का भाइ बहिनीको बिछोडको पल। यो कक्षा 5 सम्मको यात्रा सहजै नकट्यो होला। साथीभाइमा कति झगडा गरियो, कति माया गरियो होला। यिनी पनि सोच्दै होलान् हाम्रो कहिले आउला यो दिन, तर यिनलाई आभास पनि छैन कि कतिको गाह्रो हुन्छ त्यो दिन। हाँसो मजाक कति गर्यौँ होला, कसैले कसैको कति मन दुखाए होला। गन्तव्यमा नपुगुन्जेल नरोकिनु, सफलता अवश्य नै मिल्नेछ।